हेर न, हाम्रो यता आदरणीय दाजुले त्यो सुँगुरको थुतुनो जस्तो क्यामेराले गर त्यसका बाजे हाम्रो आदरणीय हाम्रो चाहिँ दलित समिति विकास समितिका चाहिँ महासचिव हाम्रो तारा लामगादीज्यू पनि हुँदो रहेछ। उहाँ चाहिँ सानोमा एकदमै तारा हेरेको हेरे गर्नुहुन्थ्यो आकाशमा, त्यही कारण तारा लामगादे अरे। आजभोलि के हो के हो, पहिला पहिला हाम्रा बाबुआमाले, म पनि भाइ बहिनीहरू जस्तै यहाँ अगाडि जस्तै सानो सानो थिएँ म, अनि म शिशु क्लासमा पढ्थेँ। अनि स्कुल जाने बेला मेरो रुने बानी फेरि ठ्याक्कै के फेरि त्यसका बाजे लसुन केलाएर अनि ए भन्थेँ म। अनि आमाले ठ्याक्क गएर पसलबाट 1 रुपियाँ 4टा भुजाको डल्ला ढाक्क अगाडि लिएर राख्नु, ठ्याक्क गरेर म खुसी भएर ल म गएँ भनेर गइहाल्थेँ कि। अहिले ठिक विपरीत भएको छ। अब समय अब परिस्थिति अनुसार होला ठ्याक्कै। अनि अहिलेका भाइ बहिनीहरू आमा ठ्याक्कै भन्यो भने भोगटे यस्तो ठ्याक्कै मोबाइल अगाडि ठ्याक्कै ल्याएपछि खुरुखुरु स्कुल। यहाँ सोध्यो भने सबैको युट्युब च्यानल र फेसबुक नहुने कोही पनि छैन। यी भाइ बहिनीको पनि होला छ रहेन त, अलिक पछि हुन्छ। हेलो, हजुर हजुर, के भयो अरे? बुढाले चौकीमै मेरो बारेमा रिपोर्टै गरे अरे। होइन, ती बुढाले अघि त झन्डै ढाड भाँच्न चाहिँ खोजे, फेरि रिपोर्टै गरेछन्। होइन, ती बुढालाई थाहा छैन? होइन, एक यो दलित भनेर सानो जात भनेर यो सानो जातको बारेमा अनि गरिब र धनीको बारेमा एकले अर्कालाई भेदभाव गर्नुहुन्न भन्ने थाहा छैन ती बुढालाई? लसुन केलाएर। होइन, ती बुढालाई भेदभाव गर्नेलाई 3 वर्ष जेल र 30,000 जरिमाना छ भनेर थाहा रहेनछ। म आउँदैछु नि, ती बुढाको ढाड भाँच्ने अब भाँच्नुपर्ने छ लसुन केलाएर। ल म आउँदैछु। त्यसका बाजे म चाहिँ फेरि अन्तर्राष्ट्रिय गायक पनि हो फेरि। मसँग फेरि 3 महिना सङ्गीत सिक्न आउनु होला। कसैको ग्यास्ट्रिक, कसैको विभिन्न रोग छ भने 3 महिनामा ट्वाट्टै। चुम्पा हेर्नु न मेरो फिलिङ्स कस्तो छ, यतिको फिलिङ्स त बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भेट्दाखेरि पनि आउँदैन होला। चुम्पा यो मुझको जाने जाने न होता है, कुटु कुटु होता है। त्यस्ता भने म चाहिँ यो छुवाछुत सम्बन्धी होइन, सम्मान्य प्रधानमन्त्रीज्यू, होइन तपाईँहरू यो कहिले रेल बनाउने, के कहिले रेल ल्याउने, कहिले पानी जहाज चाहिँ समुद्रमा गडर चलाउने भन्नुहुन्छ। होइन, यो अहिले यो गाउँमा चाहिँ छुवाछुत सम्बन्धी चाहिँ अझै चाहिँ भइरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ भन्दाखेरि उहाँले भन्नुभयो,
वास्तवमै के भन्न चाहन्छु भने वास्तवमा हामी देश विकासमा हिँडेकै हौँ। वास्तवमा हामीले मलाई ताजुब लाग्छ र अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, अचम्म लाग्छ। हामी यो छुवाछुतको अन्त्य गर्दैछौँ, त्यसमा हाम्रो आदरणीय भाइ बहिनीहरूले पनि साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ, मलाई ताजुब लाग्छ, अचम्म लाग्छ। हस् त, जय नेपाल।
यस्तै समयमा हाम्रो अध्यक्षज्यूसँग पनि भेट भयो, पुष्पकमल दाहाल, उहाँ 10 वर्ष जनयुद्ध पनि गर्नुभएको मान्छे। मैले निश्चित रूपमा मेरो स्टाइलमै भन्दाखेरि हामीले 10 वर्ष जनयुद्ध पनि गरेकै हो, सारा जनतालाई थाहा नै छ। निश्चित रूपमा हामीले यो छुवाछुतको अन्त्य पनि गर्न खोजेकै हो, तर केही व्यक्तिहरूले अझै पनि गाउँ गाउँमा स्कुल स्कुलमा पनि त्यो गरेको होला भन्ने हाम्रो चाहिँ ठहर छ।
मने निश्चित रूपमा यस्ता कुराहरूलाई मने भाइ बहिनीहरूले अन्त्य गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ, मेरो व्यक्तिगत धारणा छ। मने लाल सलाम। भाइ बहिनीहरूलाई म जाँदा जाँदै आदरणीय दाजु सुलेमान शङ्कर इकु, मेरो एकदम उहाँको प्रेरणाले गर्दाखेरि नै म यो क्षेत्रमा 15 वर्ष भयो विगत। अहिले हामीले डामाडोलै डामाडोल हास्य सिरियल युट्युबमा गएर सर्च गर्नुभयो भने तपाईँले लसुन केलाएर मेरो थेगोसहित तपाईँले हेर्न पाउनुहुनेछ। म इक्कु दाईलाई हाम्रो सुलेमान शङ्करलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब उहाँ आउँदै हुनुहुन्छ, भाइ बहिनीहरूलाई एकदम रमाइलो लिनुहुनेछ।